कप्तानगञ्ज घटनाका मृतक रविन्द्र मेहताका परिवारले शव बुझ्न अस्वीकार गरेको छ। कोशी प्रदेशको सुनसरी स्थित देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते भएको घटनामा घाइते भई उपचाररत रविन्द्र मेहताको उपचारका क्रममा मृत्यु भएपछि परिवारले आफ्ना माग पूरा नभएसम्म शव नबुझ्ने अडान लिएका हुन्। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा गृहमन्त्री सुधन गुरुङसँग मृतकका परिवारले छलफल भए पनि सहमति हुन नसकेपछि परिवारले शव बुझ्न अस्वीकार गरेको हो। मृतकका दाजु रोशन मेहताले घटनामा संलग्न दोषीलाई पक्राउ गरी कानुनी कारबाहीको दायरामा नल्याएसम्म सरकारसँग कुनै सहमति नहुने स्पष्ट गर्नुभयो। उहाँले गोली चलाउने प्रहरी र घटनामा संलग्न अन्य व्यक्तिमाथि तत्काल पक्राउ पुर्जी जारी गरी कारबाही गर्नुपर्ने माग राख्नुभयो।
राख्नको लागि सहमति जनाएको मात्रै, अरू हामी केही त्यसको वार्तामा केही हामी अरू केही गरेको छैन। अर्को कुरा, हाम्रो जबसम्म माग पुरा हुँदैन दोषीलाई कारवाही र तुरन्तै जारी पुलिस पुर्जी जारी गरेर उनीहरूलाई समातेर भित्र हाल्नु पर्यो, अनि मात्रै हामी केही गर्छु, सहमति जनाउन जान्छु, अगाडि बढ्छु त्यसको लागि। नत्र तबसम्म हाम्रो माग यही हो, दोषीलाई कारवाही हुनु पर्यो सबैभन्दा पहिला, त्यसपछि हामी अगाडि बढ्छौँ।
छलफलका क्रममा गृहमन्त्रीले घटनाको सत्यतथ्य छानबिन गर्न समिति गठन भइसकेको र समितिको प्रतिवेदनका आधारमा दोषीमाथि कारबाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको परिवारले जनाएको छ। यसअघि सरकारले त्यही घटनामा मृत्यु भएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताका परिवारसँग दुवै मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाउने, प्रत्येक परिवारलाई 10 लाख राहत उपलब्ध गराउने, दोषीमाथि कानुनी कारबाही गर्ने, परिवारका एक एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने, छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने तथा मृतकको सम्झनामा स्मृति पार्क निर्माण गर्ने सहमति गरिसकेको छ। रविन्द्र मेहताको परिवारले पनि उस्तै प्रकृतिको सहमति र दोषीमाथि तत्काल कानुनी कारबाहीको माग गर्दै शव बुझ्न अस्वीकार गरेको हो।